विभिन्न देशमा इपिएस सिस्टमले निराश बनाइरहेको छ धेरै हैन। कोरियन भाषा पढेर नाम लेखेर बस्नुभएको साथीहरूलाई के अब इपिएस खारेज हुन्छ त, इस्यु पीडित, इन्ट्री डिले, हरेक चिजको समस्या विभिन्न देशमा अहिले चाहिँ इपिएस सम्बन्धी आन्दोलन हैन, नाराबाजी हैन, हाम्रो नेपालमा पनि हैन सिप बिल्डिङ हरेक चिजको हैन आन्दोलन तथा हैन धेरै मानसिक तनाव टर्चर भइरहेको छ हैन इपिएस सिस्टमबाट है। धेरैजनाको इस्यु पनि नभएको, फ्लाइट पनि समयमा नभएको र विभिन्न समस्या रोस्टरमा मात्रै बस्नु परेको छ हैन। कोरियन भाषाको हैन बढ्दो क्रेजसँगै बढ्दै गएको असन्तुष्टि इपिएस पासरहरू आक्रोशित भएका छन् र निराश भएको छन् हैन। कोरियन भाषाप्रति युवाहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। हजारौँ युवाहरूले इपिएस अन्तर्गत कोरियन भाषा परीक्षा पास गरेका छन्, तर दुखद पक्ष 2 वर्षको रोस्टर अवधि सकिँदै गर्दा पनि धेरै पासरहरूको फाइल कम्पनीमा नपुगेको र प्रक्रिया अघि बढेको छैन भन्ने आरोप पासरहरूको छ। इस्यु भएको छैन, कम भएको छ, थोरै माग गरेको छ हैन। यस अवस्थाले आक्रोशित हुँदै नेपाल र बङ्गलादेशमा पासरहरूले अलग अलग विरोध प्रदर्शन गरेका छन् र उनीहरूको माग स्पष्ट छ। के के माग छ त हैन? रोस्टरको म्याद तुरुन्तै थप गर्नुपर्ने, निष्पक्ष र पारदर्शी रूपमा इपिएस प्रक्रिया अगाडि बढाइनुपर्ने, भाषा पास गरेका युवालाई रोजगारको अवसरबाट वञ्चित नगरिनुपर्ने। नेपालमा भने पानी जहाज निर्माण पासरहरूले पटक पटक इपिएस शाखा श्रम तथा रोजगार मन्त्रालयलाई ज्ञानपत्र बुझाई आफ्नो माग र कोरिया जाँदै सुनिश्चित गरी पाऊँ भन्दै ध्यानाकर्षण पत्र बुझाइरहेका छन्। यति मात्र नभएर रोस्टरमा रहेकोले विभिन्न कुरामा असन्तुष्टि हैन जनाउँदै विरोध गर्नेको सङ्ख्या बढ्दो छ र विभिन्न ठाउँमा हैन आन्दोलन भइरहेको छ हैन। इपिएसले हैन धेरैलाई निराश पारेको छ, इस्यु भएको छैन, कम भएको छ, कम सिलेक्ट गरिरहेको छ हैन। पासरहरू धेरै बनाएको छ, रोस्टरमा धेरै राखेको छ, तर इस्युको बेलामा इस्यु गराउँदैन, तनाव टेन्सन हैन। इपिएस पास त भयो तर 2 वर्ष नबिते 1.5 वर्ष भइसक्यो कम्पनीमा फाइल पुग्दैन, रिमेडिकल गरेर कतिजना साथीहरू बस्नुभएको छ, कतिजनाको फाइल पनि पुगेको छैन, कतिको पुगेर रिटर्न आएको छ, समयमा उडान भएको छैन, क्यान्सल भएको छ हरेक चिज, भिजाहरू हैन इन्ट्री डिले भएर के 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 देखाएर हैन। त्यसैले यो समस्या चाहिँ अहिले नेपाल लगायत विभिन्न देशमा एकदमै बढ्दो हैन अवस्थामा छ।